यो चाहिँ कलर लाउँदै बसेको यहाँ। हेलो, अब आज चाहिँ कुकुरलाई नुहाउन लैजाने खोलामा, अनि त्यसपछि हामी नुहाउन जाने, त्यही भिडियो हेरौँ है त। अब यसलाई नुहाउन लिएर जाने खोलामा, हिंसा खोला नुहाउन लिएर जान्छ, स्कुटरमा लिएर जाने हो। उता भेटौँला। ल अब आइयो, यहाँ त पिङ हालेर रहेछन्, अब बाबाले चाहिँ नुहाइदिनुहुन्छ यहाँ खोलामा है कुकुरलाई।
त्यो स्याम्पू।
यहाँ चाहिँ स्याम्पू छ यसको, पहिले स्याम्पू निकालौँ, अनि स्याम्पू निकालेपछि चिलर मान्छ कि मान्दैन त यिनी। मैले एकचोटि फोनमा खोलामा फोन बगाएको यार, अस्ति पनि एकचोटि खसालेको थिएँ, मलाई त लानै डर लाग्छ।
आइजा।
ओए अलि बिचतिर फालिदिनु न,
पहिला स्याम्पू लगाइदिनु न।
लाउनु खै ल्याउनु त्यो डोरी मलाई दिनु, डोरी म समाइदिन्छु।
खोल्न। है।
आइज यता आइज। अब यो पछि चाहिँ म तल आउँछु, अनि म नि पौडी खेल्न आउँछु कि अब एकछिनमा। ल है, अब 1 2 फालिदिनु न, उ त्यो बिचतिर फालिदिनु न, उता बिचतिर है, बिचतिर फालिदिनु है।
हाल्छ होइन त। आइज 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 आऊ। आइज आइज।
फेरि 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 एकचोटि
पक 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 गएन। गाह्रो हो कि होला।
त्यो खोलेर
दस।
1
आऊ आऊ
ये
आऊ आऊ। है आमा गयो गएन।
अलि गएन होला अझै,
पानी आइस। ए हुन्न।
खाएर खाएन खाएन होला। यति गरेपछि यसलाई पनि दसैँ लाग्यो नि। अब
ल अब लास्ट।
लास्ट एकचोटि
है। आऊ आऊ यता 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 यता।
उता गयो उता गयो,
आऊ। के भयो है?
ल भइहाल्यो नि, एकछिनमा नुहाइयो। तर एकछिनमा हुँदो रहेछ है झन् खोलामा त। तपाईँलाई त रौँ रौँ बनाइदियो। के छ पुन्टु? अब यो भाङ्रामा बेरेर लैजाने कि नत्र फेरि
ए
भाङ्रामा बेरेन भने त फेरि हामीलाई रौँ रौँ बनाइदिन्छ। यो चाहिँ म ढिकीमा राख्छु। अब चाहिँ जाऊँ है। नुहाएर आयो, ह्यान्डसम भयो नुहाएर। अब साथीको घर हिँडेको, त्यो चाहिँ कलर लाउँदै रहेछ तर, अनि त्यहाँबाट हामी खोला जान्छ है। यहाँबाट भुर्जुङ खोला कस्तो राम्रो देखिँदो रहेछ यार। म त यहाँबाट यो चाहिँ कलर लाउँदै बसेको यहाँ। मैले आजकल भिडियो बनाउनु लागेको कि
ए हो, केमा हाल्छस् त?
युट्युबमा केमा हाल्ने। यो चाहिँ कलर होइन गेरुहरू, के हो र गेरु? अनि अनि किन्ने हो, किन्ने होइन यो।
माटै हो क्या, एक प्रकारको किन्ने।
अनि जे भयो नि किन्ने भने त पैसा पऱ्यो कि भने होइन, सस्तो पर्छ होला तर नि, तर राम्रो बस्ने यार यो है, कलरभन्दा राम्रो बस्दो रहेछ। नमस्ते, सन्चै हुनुहुन्छ? ओहो नि भर्खर निस्किनु भयो, सन्चै हुनुहुन्छ?
11-12 त मान्छे आउँदैन नि अस्ति त।
अनि लौ 11-12 त कहाँ तल बस्यो त नि
कहाँ पढेको छ?
बिहान के को 9 बजी हिँड्ने हो, यस्तो हुन्थ्यो कि कस्तो हुन्थ्यो भन्दाखेरि कहाँ लाने त्यति बेला त लाइसेन्स थिएन नि मसँग, बसमा जाने हो कि। अनि यहाँबाट 8 बजी गाडी चढ्थेँ होइन, अनि 8 बजी गाडी चढ्थेँ, 9 बजी गाडी चढ्यो भने 10 बजीतिर अलिक ढिलो हुन्थ्यो, 5-7 मिनट ढिलो पुग्थेँ कलेजमा। त्यो भयो भने फर्स्ट पिरियड पढ्न दिन्थेनन् कि गधाहरूले। अनि त्यही भएर अनि 8 बजी जाने, अनि गएर आधी घन्टा जति बगरमा गएर त्यो कपाल काट्ने ठाउँ है त्यहाँ गएर बस्ने आधी घन्टा जति। अनि आधी घन्टा जति त्यहाँ बसेपछि अनि फेरि हिँड्दै हिँड्दै गएर त्यहाँबाट गाडी चढेर अनि तल कलेजसम्म जाने प्रतिभासम्म। अनि त्यस्तो गर्ने। बिहान 7:30 बजीतिर खाना खान्थेँ मैले त्यति बेला। अनि खाजा खाने चाहिँ 2 बजी हुन्थ्यो कि, सेकेन्ड पिरियडपछि भोक लाग्थ्यो मलाई त। म भन्दा त यो टेक्निकमा त यो ए आमा हेर्दै इन्जिनियरको जस्तो त काम त यसले पो गरेछ। यो त त्यो घन्टीमा झुन्डाउने धागो जस्तो छ त।
खै किन झुन्डाउनु भएको अब त्यो त थाहा भएन।
अहिले यसरी लागेको त्यही भएर पो सिधा ताने रहेछ।
चाहिएन नि अलिअलि दिमाग भएको दिमाग त युज हान्न पऱ्यो कि। वाह, त्यो ल्याउनु त। च्याप।
पाक्यो मासु।
फ्रिजमा बसी त्यस्तै राख्नुपर्छ सिक।
क्यार राख्नु भयो त पखाएर त्यो भएपछि गनाउनु न।
बफाएर।
नुन के अरे नुन हाल्नु हुन्न नि त। त्यो नुन हालिकन पकाउने हो भने 15 दिन चाहिँ खान्छ अँ त्यो तम्तिर त्यसै तम्तिर।
अँ है, ए ल चितवनतिर झन् त्यस्तो गर्मी ठाउँ त केही नहुने भएपछि यहाँ त के होस् है।
अँ अन्त अब अहिले यति खानु, अर्को लिएर निकालेर राखेर नुन पिरो हालेर भित्र पकाएर खानु, त्यो
अँ
च्याप।
पनि हुँदो रहेछ।
मिठो हुन्छ भने चाहिँ त्यसरी खायो भने। हाम्रो घर फ्रिज आएको थियो बत्ती गयो भने गनाउन सुरु। अँ अलिअलि गनाएर त केही हुँदैन। अँ करर लाएर भ्याइयो। अब पिँढी सफा गर्ने अनि खोला गएर
पौडी।
कान्छी बुहारी रे यसको नाम, गाउँका सबैले कान्छी बुहारी भन्दो रहेछन्।
रेडो त त्यो बच्चैदेखिको नाम थियो।
बच्चैदेखिको कान्छी बुहारी भन्ने हामीलाई त थाहै थिएन यार कहिले नि। हुन त यतातिर खासै नआएर नि। त्यसो भने त स्कुलमा बोलाउनु हुन्थ्यो यार, थेत मिस भएछ नि त। घरभित्र पिङ बच्चालाई बिचरा होमवर्क गर्न पठाएर आफू एक्लो बस्थ्यो।
आइज नि त आइज।
ल सामान
ठोकिन्न के ढुक्क। ए बरु यतातिर खाटा ठोक्लास् त्यति हो।
त्यो डोरी सानो हुँदो रहेछ कि दुख्दो रहेछ।
तल बोरा पियाले
उहाँ थक्यो ए, उहाँ माछावाला।
आउँदाखेरि
यहाँ बिरालो छ, त्यो छानामाथि मासु छ, यसले खान्छ अन्त हेरेर बस्नुभएको ठुलो बुवाले। बिरालो लिएर गएर उहाँलाई छोडिदिन्थे, लिएर आयो मासु खान्छ भनेर बिरालोलाई कहाँ लगेर छोड्ने फेरि
कहाँ हुन्छ त्यहीँ फालिदिने हो।
फालिदिने हो रे। घरकै बिरालो होइन र?
होइन कि अर्कैको बिरालो घर आएको त टन्नै भयो, दिमाग खराब परेको क्या यसले।
मासु खाइदिएर
यहाँ मेरो
केटाले बोरा हालेर लिएर आयो क्या अब कोपारे भनेर बिरालोलाई। वे त्यो बोरै उस गर्ला यार, अलिक च्यापेक्क पारेर समाइन वे दिन्छ कराहा यार पर्छ के अरे।
को पार्दैन कि ढुक्क हिँड्न त। ए भोलि त म पनि तल जान्छु होला एकछिन, गाह्रो हुन्छ यार पौडी।
स्विमिङ खेल्न जाने भए आमै गाइजहरू जाडो त भइहाल्छ नि। अब यहाँ
चिसो पानी चाहियो यता।
चिसो पानी चाहियो। हुर्दो खोलातिर आउनुहोस्।
अनि
हुर्दो खोलामा नि माछा पालन हुनु तल गयो भने चाहिँ गु खाइन्छ के अरे, फोहोरै फोहोर हुन्छ। अलि माथि नै आउनुपर्छ। कहाँ हो त नि त फेरि माथि? त्यो त माथि गइदियो। म तल तर ऊ त्यहाँ गएर मिट हुन्छ कि।
पौडी खेल्न मन लाग्यो भने चाहिँ, तर त्यस्तो ठुलो ठाउँ छैन, ठिक्क ठिक्कको छ होइन, त्यस्तो चाक्लोमा खेल्ने जस्तो चाहिँ छैन। तर के किरा हो यार, तर्साइदियो, तर मजाको छ। कताबाट आउनुभयो सर? सर बाटैबाट आउनुभयो। भरे गएर मेरो भ्लगहरू हेर, रिभ्यू they अनि कस्तो बनाएको रहेछ नि। अब यहाँबाट लेफ्ट गएपछि ठ्याक्कै खोलामा पुगिन्छ। हल्का झाडी छ तर त्यत्रो लामो बेर छैन क्या। आयो ल, यो है पौडी खेल्ने ठाउँ। ए ठिक्क रहेछ क्या अहिले, तर यति ठाउँमा मात्रै हो कि खेल्ने, यतापट्टि त पुरै उस छ, तर जे हो नि मजा हुन्छ होइन। ए त्यहाँ त उस थापेर रहेछ नि त, ऊ त्यहाँ हेर्दा हडिया थापेछ। ल जाऊँ। ल अब हामी चाहिँ अब यहाँ चाहिँ पौडी खेल्ने हो होइन। खासै ठुलो त्यो के हुन्छ नि एकदम ओहो बगेर जाने टाइपको रहर चाहिँ छैन, टक्क यतिमा यहाँदेखि यहाँबाट उता, उताबाट यता गर्ने होइन, टक्क लाएर। पानी चाहिँ अहिले मजाले आइरहेको यहाँबाट झर्ना जसरी, मजा हुन्छ पौडी खेल्न। चिसो छ पानी, त्यो त्यहाँ बसिरह। अब फ्रुटी खाने बस्ने।
Why why
खोलामा मजा आउँछ यार तर है। कस्तो छ?
ओसे ह।
त्यो छ छैन। कस्तो छ? त्यो त कस्तो छ खा त।
अहिले यो
अब यो डेट एक्सपायर भएको टाउको रहेछ डेट हेर्न, हिँड्नु त एक्सपायर डेट हुन्न।
भएन एक्सपायर त।
खै त तेरोवाला ल्याउ त, तेरोवाला हो यो।
12।
कस्तो छ यो?
ए अन्त नि यो त्यति राम्रो छैन।
त्यो यो छैन नि, त्यो त मस्त रहेछ। यो फोहोर चाहिँ खोलामा फाल्ने होइन है, यसरी झोलामा हाल्ने, घर लिएर गएर फाल्ने। अहिले खाँदै खा, यसको नि यतै राख्ने अहिले। वाटरफल इको भिलेज है यो चाहिँ। हामी खास यही वाटरफल इको भिलेजबाट हामी चाहिँ माथि हिँड्दै गएको हो कि। यता यहाँबाट एउटा गेट छ, अनि गेटबाट निस्केर माथि जाने हो। हामी चाहिँ पौडेर अब अहिले तल आइसक्यौँ नि।
तातो भन्छ यार।
अघि बल्ल घाम लाउँछ हेर्न, अघि त्यहाँ कस्तो चिसो भएको थियो है, अहिले बल्ल घाम लाग्यो। यहाँ पिङ हाल्दैछ नि, यहाँ खेल्ने कि तल गएर खेल्ने त? यहाँ पनि हाल्न चाहिँ हाल्दैछ नै। हिँड्न सक्नुहुन्छ नि, म त पछाडि त बल्ल बसेँ लाख अग्लो फिल हुँदो रहेछ यार यो स्कुटरमा त।
बा सोल्लो हो, बा सोल्लो हो।
हँ बाल त एक्लै मात्रै चलाउनुहुन्छ कि पछाडि मलाई हाल्न सक्नुहुन्न?
ए लाइसेन्स झिकेको बुढाले।
छ नि लाइसेन्स त। हामी चाहिँ चलियो होइन अब घरतिर। उठेर के हो धकलिदिने हो? बाङ्गो रहेछ के है?
यसरी गएको कि यस्तो यसरी गएको कि डायगोनल। ऊ त हो, त्यसमा ठोक्किन सक्छ क्या त्यो यतापट्टिकोमा हेर यसमा।
ठोक्यो।
यता र यता छोइन्छ।